प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्न।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामी त सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
आज यो दरापमा म तपाईँको सामनेमा उभिएको छु। तपाईँहरूले यसपालि है 99 को विधानसभाको चुनावमा हामीलाई बहुमतले भोट जिताउनु भयो। तपाईँहरूको आस्था विश्वास जनमत हामीलाई दिनुभएको छ र यस क्षेत्रबाट श्रीमती कलावती सुब्बा अति प्रिय दिदी यहाँबाट जित्नु भएको छ। सिक्किम विधानसभा कि उहाँ पहिलो अध्यक्ष हुनुभएको छ र तपाईँहरूले यसरी यहाँबाट हामीले जिताउनु भयो। र अध्यक्ष महोदय श्रीमती कलावती सुब्बा अहिले खालि सिक्किम मात्रै होइन, भारतकै पहिलो अध्यक्ष हुनुभएको छ। उहाँ चाहिँ इतिहासमा आइसक्नु भएको छ, भविष्यमा इतिहास लेखिनेछ। सिक्किममा पहिलो विधानसभा कि अध्यक्ष को हुनुहुन्थ्यो, भारतमा विधानसभा कि अध्यक्ष को हुनुहुन्थ्यो भनेर जेनरल नलेजमा त श्रीमती कलावती सुब्बा भन्ने आइहाल्ने भयो। र यसरी उहाँले इतिहास कायम गर्नुभएको छ र तपाईँ सबलाई म हार्दिक बधाई दिन चाहन्छु अनि दिदीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र उहाँको विधानसभाको अध्यक्ष सदस्यको रूपमा यस क्षेत्रलाई उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ र उहाँ एमएलए भएपछि अब यो क्षेत्रमा 2.5 वर्षमा काम त निकै पो भइसकेको छ, काम निकै भइसकेको छ र अझै ज्यादा तपाईँहरूको काम गरेर तपाईँलाई खुसी दिउँ, तपाईँको विश्वासलाई कहिले पनि डगमगाउनु नदिउँ र जनताको विश्वास, जनताको आस्था, जनताको मायालाई शिरमै राखेर काम गरौँ भन्ने हामीलाई लाग्छ। र एकदम हामीलाई ज्यादै तपाईँहरूको काम गर्ने, ज्यादै तपाईँहरूको सेवा गर्ने, ज्यादै तपाईँहरूको चाहिँ क्षेत्रमा चाहिँ भौतिक विकास गर्ने हाम्रो चाहिँ एकदमै उत्कट इच्छा छ, एकदम इच्छा, तपाईँहरूले माग माग्नुभन्दा बेसी काम गरौँ भन्ने इच्छा छ। र अहिलेसम्म जति काम भयो तपाईँलाई थाहा छ। र म तपाईँलाई यति नै भन्न चाहन्छु है, हामीभन्दा पहिला पनि सरकारहरू थिए, पहिला राजाको सरकार थिए, त्यहाँदेखि बिचमा काजी सरकार आए, काजी साहब पनि गए, त्यहाँबाट बिचमा फेरि सरकार आए, त्यो सरकार पनि 14 साल जति यहाँ सिक्किममा चाहिँ शासन चलाएर गए र बिचमा फेरि एकपल्ट एउटा सानो सरकार जनमत बिनाको त्यो पनि गयो। अनि त्यहाँदेखि हामी आयौँ 94 सालको 12 तारिक डिसेम्बरदेखि हामी सरकारमा आएका छौँ र 12 तारिक डिसेम्बर 94 सालदेखि हामी सरकारमा आएको र त्यहाँदेखि यता अहिलेसम्म यो 7.5 वर्षको हिसाब किताब सबै जनसमुदायले लाउने, तपाईले मनमा गुन्ने, तपाईले मनमा सम्झिने र यो हामी सरकारमा आएर 7.5 वर्षमा चाहिँ तपाईहरुले कति विकास पाउनुभयो, कति तपाईहरुको गाउँमा विकास भयो, अनि सिधै जनताले व्यक्तिगत सहुलियतहरू पनि कति पाउनुभयो, गाउँको सामूहिक विकास कति भयो, हौ त्यसमाथि तपाईहरुले इमान्दारीपूर्वक सोचिदिनु भयो भने तपाईहरुले यो सरकारले के के गर्दैछ थाहा पाइहाल्नुहुन्छ। अनि हामी आउनुभन्दा पहिलाको सरकारको समयमा चाहिँ जनताले के के पाउँथे, के के पाउनुहुन्थ्यो सम्झिनुहोस् न, थाहा लागिहाल्छ। अनि पहिला के के पाउँथे, अनि हामी आएपछि जनताले अब कस्तो सुख सुविधा छ, के के सहुलियत पाउँदैछ, तपाईहरुको गाउँमा तपाईहरुको ठाउँमा कस्तो विकास हुँदैछ। यो 2 बजेको दिउँसो जस्तै उज्यालो जस्तै छर्लङ्ग साँचो चाहिँ खुटिहाल्छ। तर आज तपाईहरुलाई म सबलाई बिन्ती गर्न चाहन्छु, तपाईले भनेको काम जम्मै हुँदैन, मैले भनेको पनि जम्मै हुँदैन, सबै हुँदैन है। मैले भनेको काम जम्मै हुने भएदेखि त सिक्किम त यति बेला त स्वर्ग पो हुन्थ्यो। म त सिक्किम त कस्तो बनाउनु मन लाग्छ भने नि मलाई नि, यो जति नानीहरू यहाँ बस्नु भएको छ नि स्टुडेन्टहरू, सबको लुगा चाहिँ तपाईँको एकदमै टेरी उलको प्यान्ट होस् है, नभए पनि कमसेकम टेरी कटनको होस्, एकदम बाटाको जुत्ता होस् सबको है भन्ने मलाई लाग्छ। सबको जिउमा स्वेटर राम्रो खालको होस्, दिनाउ लुगा फेर्ने होस्, यहाँ दिउँसो खाजा तपाईँको मजाले पाओस् है। दिउँसो खाजा एउटा अन्डा, दुईटा पुरी, अलिकति आलुदम अनि चिनी घोलेको चिया दिउँसो त्यो पाओस् भने। त्यहाँदेखि बेलुका घरमा जाँदाखेरि पनि हिँड्नु नपरोस् स्टुडेन्टहरू, गाडीमा जानु पर्छ, गर बसमा। प्रत्येक तपाईँको स्कुल एकदम आरसीसी बिल्डिङ होस्, यस्तै जम्मै नि, क्वार्टर पनि होस्। हेर्नुहोस् है, बाटो जम्मै कार्पेटिङ भएको छ चिल्लो। अनि प्रत्येक मान्छेको घर चाहिँ दुई दुई ताले घर होस्, माथिल्लो तला चाहिँ घरको मान्छे बस्ने, भुइँ तलामा चाहिँ पाहुना बस्ने, किचन भएको त्यहाँ, टोइलेट बाथरुम है भएको, घर वरिपरि पुरा फुल फुलेको होस्, घरमा तपाईँको एकदम टिभी होस्, डेक होस्, खालखालको गीत बजिरहेको, म्युजिक मात्रै कोही बेला बजिरहेको होइन, एकदम राम्रो होस्। अनि घर आँगनमै गाडी पुग्ने होस्, सबैको घरमा आँगनमा गाडी, अनि सबै घरमा एउटा एउटा जिप्सी चाहिँ खडा होस् आफ्नो नि। अनि घरको मान्छे बाहिर निक्दाखेरि ड्राइभरले ठक्कै दैलो खोल्ने, ठक्कै थुनिदिने, कोही एकदम सुख होस् भन्ने यस्तो मलाई लाग्छ क्या। घरमा एकदम खानु लाउनु पुरा होस्, धानमा धान, मकैमा मकै हो, जम्मै होस्, मतलब सुख शान्ति हो, आनन्द होस्, कोही गरिब नहोस्, सबै धनी, खानु लाउनु पुग्ने है, कति राम्रो हुन्छ त्यस्तो म सोध्छु। अनि जम्मै सिक्किममा अस्पताल राम्रो होस्, कलेज होस्, युनिभर्सिटी होस्, अनि भुइँको बाटो त तपाईँ मैले भने जम्मै कार्पेटिङ भएको एकदम राम्रो बाटो होस्, अनि आकाशमा हावाजहाज उडोस्, हेलिकप्टर भट्टा टाटा टाटा उडिबसेको होस्, यो कल्पना छ नि। अब यस्तो खालको एकदम मैले भन्नु बित्तिकै यस्तै होस् भन्ने मैले चिताएको जस्तै यदि सजिलो भएदेखि त म त मेरो हातमा त जादुकै डन्ठा हुनु पर्यो नि, होइन र? तिलस्मी डन्ठा हुनु पर्यो नि। यसो डन्ठा चाहिँ सिएमले घुमाएपछि चाहिँ, यसो घुमाएपछि मैले मनमा सोच्नु पर्ने, सिक्किमको 1 लाख गरिब जनताको घर आरसीसी दुई ताले बिल्डिङ भइजा सिमसिम भन्दाखेरि डङ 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 जम्मै दुई ताले बिल्डिङ जम्मै। त्यहाँदेखि अर्को फेरि यसो घुमाएर प्रत्येक घरमा चाहिने जम्मै टिभी डेकदेखि जम्मै भाँडा बर्तन जम्मै धुलाबारीको कम्बल घरभरि थोपारी हाल सिमसिम भन्दा डङ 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 भइहाल्ने। अब त्यस्तो मजा भएदेखि त सिक्किम यति बेला मैले चाहे जस्तै, यदि मैले भने जस्तै यदि हुँदो हो भनेदेखि चाहिँ यति बेला त्यस्तो हुनुपर्ने। तर अब त्यस्तो मुख्यमन्त्रीले चाहेर पनि, मन्त्रीमण्डलले चाहेर पनि, सरकारले चाहेर पनि अब यो 5 वर्ष, 6 वर्ष, 10 वर्षमा हुने कुरा होइन।
अलिक टाइम लाग्छ। तर आज तपाईहरुले यति चाहिँ जनताले बुझिदिनु पर्यो, पहिला र अहिलेमा चाहिँ कति फरक पर्यो। 20को 19 भयो के त? ल 20को 19 भयो भने भन्नु पर्यो ठिक छ भनेर नि। हामी सरकार भनेको चाहिँ तपाईहरुको सरकार चलाउने, हामी चाहिँ खालि मुख्यमन्त्री मन्त्री भनेको, एमएलए भनेको, स्पिकर भनेको चाहिँ तपाईहरुको सरकारलाई सञ्चालन गरिदिने हो, चलाइदिने मात्रै हो, मालिक तपाईहरु। र जनताले यो कुराहरू बुझेर चाहिँ विश्वास गर्नुपर्छ। अनि जनताले मागेका जम्मै कुराहरू चाहिँ नहुँदाखेरि रिसाउनु हुँदैन। पालै पालो एक एक गर्दै हामी तपाईहरुको कामहरू एकदम यक्सम क्षेत्रको पुरा गरिदिने, गेजिङ क्षेत्रको पुरा गरिदिने, टाँसिडिङ क्षेत्रको पुरा गरिदिने म तपाईहरुलाई वचन दिन चाहन्छु। म वचन दिन चाहन्छु। अहिलेसम्म हामीले जति गर्यौं गर्यौं, तर अब गर्नुपर्ने जति कामहरू छ, तपाईले जुन जुन काम भन्नुभएको छ त्यो बाहेक पनि तपाईको अरू कामहरू कति नयाँ नयाँ योजनाहरू ल्याएर यस क्षेत्रको विकास गर्न सकिन्छ, यस क्षेत्रका जनताको दुःख हटाउन सकिन्छ, त्यो चाहिँ हामी पहल गर्छौँ। तपाईले हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईहरूको सबै कामहरू पुरा गर्ने म तपाईलाई वचन दिन चाहन्छु। र अर्को कुरा चाहिँ आज म यहाँ स्कुलको कार्यक्रममा आएको छु। स्कुलको कार्यक्रममा आएको नानीहरूलाई एउटा कुरा जानकारी दिन चाहन्छु म कि मेहनत बिनाको दौलत काम लाग्दैन हो। र सबै स्टुडेन्टले बुझिदिनु पर्यो, हामी मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। भनेको के हो? कर्म गर फलको आशा नगर भने जस्तै म त कर्म गर्यो भने चाहिँ फलको आशा नगरे पनि फल पाइहाल्ने भयो। र मेहनत बिनाको दौलत हुँदैन। त्यसकारणले परिश्रम बिना कुनै संसारमा केही पनि हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले सबै विद्यार्थीहरू जति आउनुहुन्छ, स्टुडेन्टहरू, तपाईहरूलाई मेरो सन्देश छ, मेरो बिन्ती छ, तपाईहरू मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईहरू पढ्नुमा मेहनत गर्नुहोस्, तपाईहरू राम्रो नागरिक बन्नुको लागि मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्। भनाइ छ, जसले मेहनत गर्छ त्यसलाई चाहिँ भाग्यले साथ दिन्छ भन्छ, तर मेहनत नगर्ने अल्छेलाई चाहिँ भाग्यले साथ दिँदैन। भाग्यमा छ भन्दैमा डोकामा दुध धुनु हुँदैन भनेर हाम्रो सिक्किममा पनि उखान छ। र मेहनत नगरिकन केही पनि हुँदैन। त्यसकारणले तपाईहरू परिश्रमी बन्नुहोस्, मेहनती बन्नुहोस् र मात्रै तपाईहरू चाहेको जस्तै तपाईँ सफल नागरिक बन्न सक्नुहुन्छ। अनि सफल नागरिकहरूले बनेको सिक्किमको समाज चाहिँ धरतीको स्वर्गै बन्छ। भनाइ छ, त्यो देश र त्यो गाउँ कस्तो हुने, त्यो चाहिँ त्यही देश र त्यही गाउँको नागरिकहरूमाथि निर्भर गर्छ, नागरिकहरूको चरित्रमाथि निर्भर गर्छ भनिन्छ। त्यसकारणले जम्मै विद्यार्थी नानीहरूलाई मेरो बिन्ती छ, तपाईहरू मेहनत गर्नुहोस्, भविष्यमा राम्रो मान्छे बन्नुहोस्। सबसे अच्छा इंसान होना उसमें लगता है मेहनत ज्यादा भन्छ। सबभन्दा राम्रो चाहिँ मान्छे हुने रे मान्छे, तर त्यसमा चाहिँ बहुत मान्छेहरूको लागि धेरै मेहनत गर्नुपर्छ, बहुत त्याग गर्नुपर्छ। महात्मा गान्धी मान्छे थियो र आज उहाँ महात्माको नाममा हामी उसको पूजा गर्छौँ। अब्राहम लिङ्कन मान्छे थियो, आज उहाँलाई हामी मान्छौँ। संसारलाई आज उहाँको दर्शनले चलाउँदैछ, तपाईहरू सबलाई थाहा छ। बुद्ध मान्छे जस्तै जन्मेका थिए र उहाँ सफल मानिस भए र मानिसबाट उहाँ भगवान तुल्य भए। आज जसले विश्वास गर्छ भगवान पनि आज उहाँ हुन्। अर्को आत्मिक आनन्द, अन्तरात्माबाट आनन्द आउनु पर्यो नि। अहिले जति हामी बाहिरको आनन्दमा झुम्दैछौँ, यो टिभी हेर्नु, तपाईँको राम्रो लुगा लाउनु, राम्रो गाडी, ठुलो घर, है यो जति कुराहरू छ नि, यो जति भौतिक कुरा, बाहिर कुरा, सब बाहिर कुरा, बाहिर सबै बाहिर। तर खुसी भन्ने, आनन्द भन्ने चाहिँ हामी बाहिर खोज्छौँ। हामी पैसामा खोज्छौँ, टिभीमा खोज्छौँ, ठुलो ठुलो पदहरूमा, पैसाहरूमा, टाई सुटमा, राम्रो राम्रो तपाईँको रेमोनको, सुटहरूमा हामी खुसी खोज्छौँ, तर खुसी भन्ने चाहिँ संसारमा बाहिर खोज्छौँ हामी नि, खालि बाहिर। तर खुसी त यो भित्र पो छ त, भित्र, यो भित्र छ। जम्मै खुसी आनन्द चाहिँ यो भित्र छ। र हामीले चाहिँ सबै कुरा खुसी आनन्द राम्रो कुरा चाहिँ बाहिर अनुहारमा होइन, भित्र, भित्र हेर्नु, आत्माभित्र, मनभित्र। त्यसै कारणले नानीहरू सबलाई मेरो बिन्ती छ, मान्छे चाहिँ जातले ठुलो हुँदैन, ज्ञान र गुणले ठुलो हुन्छ। भविष्य पुराणमा लेखेको छ, गाई गोरु भैँसी घोडाको जस्तो चाहिँ पशुको जस्तो मान्छेको जात हुँदैन, मान्छे एउटै जातको हो, मान्छे एउटै जाति हो भनेर भविष्य पुराणमा भनेको छ। त्यसकारणले आज जम्मै विद्यार्थीहरूलाई मेरो बिन्ती छ, साइन्सले पनि प्रमाण गरेको छ, हामी मान्छे हौँ र हामी सिक्किममा बस्ने मान्छे, हामी सिक्किमे मान्छे हौँ र हामी सिक्किमे हौँ, हामी मानिस हौँ भन्ने एउटा भावना सिक्किममा जगाउनु एकदम जरुरी छ। त्यसकारणले जम्मै विद्यार्थीहरूले यो भावना जगाउनु हुनेछ। तपाईँहरूले स्कुलमा जसरी एउटा स्कुलमा एउटा क्लासमा तपाईँहरूले शिक्षा लिनुहुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरू भोलिको नागरिक हुनुहुन्छ, भोलिको तपाईँहरू शिक्षा त्यसले त्यो फाइदा चाहिँ उसको क्वालिटीले गर्दा, उसको गुण र ज्ञानले गर्दा पायो। अनि कोही मान्छे आफ्नो ल्यागतको कारणले, आफ्नो गुणको कमीले गर्दाखेरि, ज्ञानको कमीले गर्दाखेरि उसले चाहेको कुनै कुरालाई प्राप्त गर्न सकेन या त नोकरी प्राप्त गर्न सकेन भने उसले जातले होइन। संसारमा हामी सबै मानिस एउटै हौँ, सबकोमा त्यही शक्ति, त्यही ज्ञान, त्यही बुद्धि दिएर शिक्षाले चाहिँ मान्छेलाई सिकाइदिन्छ। उसको समय भाग्य लेख्नु सक्ने, तपाईँले शिक्षा लिने एउटा अपर्च्युनिटी, एउटा मौका दिने हाम्रो काम हो। अनि आज सरकारले चाहिँ त्यो पुरा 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 मौका दिएको छ तपाईँहरूलाई। तपाईँ खालि बल गर्नु मात्रै छ, पढ्नुमा बल गर्नु मात्रै छ। तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु, अघि यहाँ तपाईँको पूर्व वक्ताहरूले भन्दै हुनुहुन्थ्यो, यहाँ ओबिसीले पनि स्कलरसिप पाएको छ है, पाएको जो चाहिँ ओबिसीले पाएको छैन, ट्राइबल पाएको छैन अथवा उनी चाहिँ सेड्युल कास्टभित्र पर्दैनन्, उहाँहरूको लागि पनि हामीले एउटा मेरिट स्कलरसिप सिक्किममा ल्याएको छ। नानीहरूले सुनिराख्नुहोस्, मेरिट स्कलरसिप यो चाहिँ झन् साह्रो बेसी पाउने, यो त 1800सम्म पाउने छ। मेरिट स्कलरसिप 1800, हेर्नुहोस् है, यस्तो खालको छ, 1800 पाउने। डिस्ट्रिक्ट लेभल मेरिट स्कलरसिप 1500। यहाँ सुन्नुहोस् तपाईँले, अब नानीहरूले पनि आफ्नो क्षमता देखाएर जितेर यो चाहिँ सबले पाउँछ। यो चाहिँ तपाईँहरूले चाहिँ जितेर लानु। स्कलरसिप 1800 हो महिनामा। मजदुर साथीहरूले पाउँछन् 1500 महिनामा। भनेको चाहिँ हाम्रो विद्यार्थी एकदम पढ्नुमा राम्रो कुरामा चाहिँ होडबाजी गरोस् भनेको। हाम्रो विद्यार्थीहरू चाहिँ जम्मै जित्नु, हाम्रो नानीहरू विश्व विजेता होस् भन्ने हामी चाहन्छौँ। आज यो त्यसै कारणले हामीले चाहिँ मेरिट स्कलरसिप पनि सिक्किममा सुरु गरेका छौँ र यो जम्मैको लागि, विद्यार्थीको लागि हामीले गरेका छौँ। सबै वेस्ट सिक्किमले लानु म त भन्छु, जित्नुहोस्। तपाईँलाई मेरो शुभकामना छ। यस्तो मौका आएको छ है नानी हो। 15-16 वर्ष, 20 वर्ष, 25 वर्षको उमेर चाहिँ त्यो रोग लाग्ने, प्रेम रोग लाग्ने चाहिँ उमेर होइन है। यो चाहिँ पढ्ने, भविष्य बनाउने। अनि जब तपाईँ पढिसक्नुहुन्छ, डिग्री लिनुहुन्छ, पोस्ट ग्रेजुएट हुनुहुन्छ, एकदम एकाडेमिसियन बन्नुहुन्छ, एउटा काम पक्रिनुहुन्छ, त्यहाँदेखि लागोस् प्रेम रोग तपाईँहरूलाई, बेसरी लागोस्, लागोस् न कि लाग्नै पर्छ नि एक दिन त है, लागोस्, सधैँ सधैँको लागि लागोस्, एउटैसँग लागोस् है। आजकल त यो प्रेम रोग त सरुवा भन्छ, सरिन्छ। आजकल त यो रुगा मार्गी जस्तै छ। झन् साह्रो यो बेसी पैसा उनीहरूकोमा, बेसी बेसी पैसा हुन्छ नि मरदहरू, अब पुरा प्रेम रोग चाहिँ सार्छ उनीहरूले, होसियार है। अब यसमा जोडिहाल्छ एउटा कुरा, मरदले चाहिँ पैसा कमायो भने चाहिँ घर बिर्सिन्छ मरदले, औरतले पैसा कमायो भने चाहिँ घर सम्झिन्छ। औरतले पैसा कमायो के गर्छ, नानीहरूलाई छोरीहरूलाई भनेको है, आमाहरूले त्यसै गर्छन् होला नि घरमा होइन।
औरतले चाहिँ आमा चेलीले पैसा कमायो भने चाहिँ घर सम्झिन्छ एकदम। त्यहाँदेखि सुन किन्ने कुरा आयो, सुन चाँदी भाँडा बर्तन, अन्त उहाँले अचेल त डिनर सेट खोज्छ क्या, डिनर सेट। अर्को साथीको घरमा कस्तो त्यो हेर डिनर सेट है, त्यहाँदेखि लुगा धुने वासिङ मेसिन, टिभी, डेक, राम्रो राम्रो च्यादरहरू, सिरानीको खोल, हेर्नुहोस् है, कम्बलहरू, यस्तो सबै नानीहरू राम्रो राम्रो जुत्ताहरू, पम्सु क्या, त्यस्तोहरू खोजिरहेको हुन्छ आमाले चाहिँ। घरलाई मात्रै सम्झिन्छ त, नानी घरलाई सम्झेको सम्झे गर्छ। अनि बुढालाई पनि लुगाहरू किनिदिन्छ। अनि मरदले चाहिँ पैसा कमायो भने घर बिर्सिहाल्छ। लु लेखिराख्नुहोस् है, जति पनि यो ठुलो खालको पैसा मरदहरू छन् त्यसले घर याद गर्दैन, घर बिर्सिहाल्छ मरदले पैसा कमाएपछि। अनि बिर्सिएपछि त्यो पैसा कमाउने मरदले चाहिँ बाहिरतिर पो घर बनाउनु खोज्छ, बाहिरतिर घर बनाउनु खोज्छ, उतातिर यसो अब मोहनी लाउँदै हिँड्छ बाहिर। मरदको यस्तै बानी है। त्यस कारणले यो समाजलाई चाहिँ एकदमै कसरी हुन्छ राम्रो बाटोमा लानुपर्ने छ। अब हामीले लान सकेनौँ, हामी सफल भएनौँ भने पनि विद्यार्थी नानीहरूले चाहिँ आज यो पवन चामलिङ काकाको कुरा, बडाको कुरा चाहिँ तपाईँले मनमा राख्नु, काका बडाको है, एकदम मनमा राख्नु है तपाईँहरूले। र समाजलाई चाहिँ हामीले राम्रो बाटोमा लानुपर्छ र पैसावालाहरूको मनमानीलाई चाहिँ हामीले चाहिँ खत्तम गर्नुपर्छ। त्यसै कारणले हामीले सिक्किममा चाहिँ यो नारी जातिलाई, आमाहरूलाई एकदम अघि बढ्नुपर्छ भनेर रात दिन भन्दैछौँ। त्यहाँदेखि अर्को कुरा चाहिँ चरित्र बिनाको ज्ञान काम लाग्दैन भन्छ। चरित्र बिनाको ज्ञान, अब यो नलेज विदाउट क्यारेक्टर भन्छ नि, चरित्र बिनाको ज्ञान पनि काम लाग्दैन भन्छ। त्यो भनेको के हो? कोही पनि एउटा बदमास मान्छे एउटा कोही पनि बजार, मतलब कहीँ बजारमा सडकमा हिँड्दाखेरि चाहिँ एउटा स्टुडेन्ट ऊ चाहिँ युनिफर्म स्टुडेन्ट नलाइकन हिँड्दाखेरि चाहिँ एकै खालको व्यवहारमा चरित्रमा देख्यो भने त त्यसलाई कसरी स्टुडेन्ट भन्ने? र स्टुडेन्ट भन्ने चाहिँ चरित्रबाट चिन्नुपर्छ, व्यवहारबाट चिन्नुपर्छ। व्यवहार भनेको के हो? क्यारेक्टर। क्यारेक्टर भनेको के हो? व्यवहार। अब व्यवहार भनेको कस्तो हुन्छ? थुप्रो खालको व्यवहार हुन्छ नि, मिठो बोल्ने, नम्र बोल्ने, आफूभन्दा ठुलोलाई इज्जत गर्ने, गुरुको इज्जत गर्ने, होइन, आफूभन्दा छिपेकोलाई मान्ने। मैले किन बुढो भन्ने शब्द लाइन? आजकल बुढो भन्नु हुँदा रिसाउँछन् बुढाहरू। हामीले चाहिँ रिनकमा फैसला गऱ्यौँ, रिनकमा यसपालि अस्तिको दिन 50 वर्षसम्म पुगेकोलाई चाहिँ तन्नेरी भन्ने भनेर नि, 50 वर्षसम्मकोलाई चाहिँ तन्नेरी भन्ने हो। अनि 50 देखि 70 सम्मकोलाई चाहिँ बुढा नभन्ने, छिपेको भन्ने। अनि 70 देखि 70 नागेकाहरूलाई चाहिँ अनि बुढो भन्ने, बुढी भन्ने, बुढा भन्ने। 70 नागेको पेन्सन पाउँछन् नि त, पेन्सन खानु नपाउने उमेरकोलाई चाहिँ छिपेको भन्ने, बुढा नभन्ने, बुढी पनि नभन्ने। अब हौ त्यस्तै नि तपाईँको चाहिँ आज नानीहरूले बुझ्नुपर्ने कुरा आफूभन्दा बुढोहरूलाई इज्जत दिनुपर्छ भन्ने कुरामा यो कुरा आयो है। र अब विद्यार्थीहरूले चाहिँ अब एकदमै आफूभन्दा गुरुहरूलाई मान्नु पर्यो, सम्मान गर्नु पर्यो, विनम्र हुनु पर्यो, विद्यार्थी हो डिसिप्लिनमा बस्नु पर्यो र क्यारेक्टर साह्रै राम्रो हुनु पर्यो। अनि भनाइ छ जसको राम्रो क्यारेक्टर छ, जसको चरित्र राम्रो छ, जसको क्यारेक्टर चरित्र राम्रो छ, हौ त्यो क्यारेक्टर र चरित्र राम्रो हुने मान्छे चाहिँ त्यो सफल मान्छे भन्छ। सफल, त्यसलाई सफलताको जरुरतै छैन, जरुरत छैन, ऊ सफल भएको हो त। त्यस कारणले सबै नानीहरूलाई मेरो यही बिन्ती छ, सानैबाट तपाईँहरू एकदमै राम्रो क्यारेक्टर अपनाउनुहोस्, राम्रो चरित्र अपनाउनुहोस्, अनि जिन्दगीमा तपाईँहरू बहुत सफल हुन्छ। अनि तपाईँहरू सफल मात्रै होइन, तपाईँहरू असल पनि बन्नुहोस्। तपाईँहरू सबैलाई मेरो आह्वान छ। हाम्रो पुरानो कथाहरूमा भनाइ छ, गुरु र भगवान चाहिँ सँगै भेट्यो भने, गुरु र भगवान चाहिँ सँगै भेट्यो भने चाहिँ पहिला चाहिँ गुरुलाई ढोग्नु अनि मात्रै भगवानलाई ढोग्नु भन्छ।
किन गुरुलाई पहिला ढोग्नु भन्दा चाहिँ गुरुको मार्गदर्शन बिना चाहिँ भगवानसम्म चाहिँ कोही पनि पुग्नु सक्दैन भन्छ। त्यसकारणले गुरु चाहिँ भगवानभन्दा पनि ठुलो हो, अगाडि हो भनेर मानिन्छ। त्यसकारणले सबै पूजापाठहरूमा तपाईँहरूले पण्डितले भन्छन् गुरु र देव, गुरु र ब्रह्म। त्यसकारणले हामीले गुरुलाई मान्नुपर्छ। तर आज विद्यार्थी नानीहरूलाई म भन्न चाहन्छु, यो सिक्किम के हुन आँट्यो म छक्कै पर्छु। सिक्किम अचम्मै भए। हामीले त यहाँ प्रजातान्त्रिक प्रणालीलाई संस्थागत गर्नु चाहन्छौँ। हामी सिक्किममा चाहिँ प्रजातान्त्रिक पद्धतिलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फर्काइ ल्याएको छ, बहाली गरेका छौँ नि। तर यसको मतलब यो होइन कि यहाँ कसैले कसैलाई नमान्नु भन्ने त होइन नि। तर अहिले यस्तो भएको छ सिक्किममा चाहिँ कसैले कसैलाई नमान्ने। हेर्नुहोस् है, स्टुडेन्टले गुरुहरू नमान्ने, टिचरै नमान्ने, टिचरहरूले डिपार्टको अफसर नमान्ने, डिपार्टको अफसरले ठुलो अफसर नमान्ने, ठुलो अफसरले सरकार नमान्ने, कसैले कसै नमान्ने, कानुन नमान्ने, कसरी चल्छ हौ? प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको त नियम कानुनलाई मान्नु भनेको त, नियम कानुनमा बाँधिएर चल्नु भनेको। अनि रुल अफ ल भन्छ डेमोक्रेसीमा। रुल अफ ल भनेको चाहिँ नियम कानुनमा शासन चल्नु या त नियम कानुनमा बाँधिएर शासन चलाउनु, रुल अफ ल। तर यहाँ त यस्तो, त्यसको ठिक उल्टा, यहाँ त कसैले नमान्नु भने जस्तो सिक्किममा चाहिँ अहिले भइरहेको छ। र यो सबभन्दा एउटा नराम्रो यो चाहिँ लक्षण छ। र तपाईँहरू सबै विद्यार्थीहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले चाहिँ सिक्किममा चाहिँ रुल अफ ललाई पुरा मेन्टेन गर्नुपर्छ। तपाईँहरूले पुरा राम्रो खालको चरित्रमा आफूलाई ढाल्न सक्नुपर्छ, अनि मात्रै सिक्किम राम्रो हुन्छ। किनभने भोलि चाहिँ तपाईँहरू चाहिँ बाबु आमा हुनेवाला छ, भोलि तपाईँ मुख्यमन्त्री हुनेवाला छ, भोलि तपाईँ चाहिँ सिक्किमको मालिक हुनेवाला छ। थुप्रै यहाँ थुप्रै म छोरीहरू देख्दैछु, आमाहरू बोलेको हेर्नुहोस् है। र तपाईँहरू सबले यो मनमा राख्नुपर्ने छ। र अर्को चाहिँ, र हामीले स्कुलमा अब तपाईँहरू नानीहरूको लागि थुप्रै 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 अनगन्ती स्किमहरू यहाँ तपाईँहरूको हामीले ल्याइदिएको छ। विद्यार्थी नानीहरू खुब पढ्नुहोला, बल गर्नुहोला है। गर्नु सक्ने छोराछोरीको लागि चाहिँ यो संसार नै क्रियास्थल भन्छ। किन खालि सिक्किम मात्रै, किन खालि यो नोकरी मात्रै भन्नु हौ? उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर देवकोटाले भन्नुभएको छ। भन्नुपर्दा यति साह्रो के अरे ज्ञान र विज्ञानको प्रगति भइरहेको छ। मान्छे कहाँ पुगिसक्यो भने हामी पनि सिक्किमे युवा पिँढी जो विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू पनि बहुत अगाडि सोचेर काम गर्नुपर्छ। तपाईँहरू सबलाई मेरो आह्वान छ। अनि सिक्किममा चाहिँ नानीहरूले आज जो शिक्षा पाउनु हुँदैछ, संसारको सबभन्दा सस्तो प्रकारले पाउने शिक्षा चाहिँ सिक्किममा हो। पैसा नलाग्ने फ्री एजुकेसन, कहीँ यस्तो छैन। अनि सिक्किममा त यस्तो राज्य हो संसारमा जहाँ चाहिँ घरकै खाना खाएर सबै गरिब दुखीका नानीहरूले पनि स्कुल जान सक्छन्। संसारमा चाहिँ यो सिक्किम चाहिँ त्यस्तो हो। अहिले संसारमा तपाईँले अमेरिकाको नाम सुन्नु भएको छ, इङ्ल्यान्डको नाम सुन्नु भएको छ, फ्रान्सको नाम सुन्नु भएको छ, अस्ट्रेलियाको नाम सुन्नु भएको छ, जर्मनीको नाम सुन्नु भएको छ, संसारको सबै ठुलो ठुलो विकसित देशहरू। यो देशमा सबभन्दा महँगो कुरा के हो भन्दाखेरि शिक्षा, एजुकेसन। आज इङ्ल्यान्डमा पनि आधी सरल के अरे नानीहरूले चाहिँ कलेज पढ्नु सक्दैनन्, किनभने साह्रो महँगो छ एजुकेसन। कलेज जानै सक्दैन, कलेजमा एफोर्ड गर्न सक्दैन, कलेजमा चाहिँ छोराछोरी पढाउनु लागि खर्च पिट्नु सक्दैन। हेर्नुहोस् त। तर आज सिक्किममा तपाईँहरू हेर्नुहोस्, यहाँ सबै हाम्रो सिक्किमको स्टुडेन्ट नानीहरूलाई चाहिँ हामी सरकारले खर्च पिटेर हामी पढाउँदैछौँ। र यसरी सरकारले पुरै खर्च पानी बन्दोबस्त गरेर नानीहरूलाई पढाउँदाखेरि पनि अब हाम्रो नानीहरूले पढ्दैनन् भने के गर्नु हौ? पढेनन् भने के गर्नु? अब कोही नपढिकन ड्रप आउट हुन्छन्, राम्रो शिक्षा लिँदैनन् भने चाहिँ हामीलाई दोष नदिनुहोस्, यो चाहिँ आफ्नै कर्मको दोष हो, भाग्य भन्दिनँ। भाग्यले दिएको छ, कर्मले ठेल्यो भने पवन चामलिङले जान्दैन, अब के गर्नु? हामीले भाग्यमा पुरा ल्याइदिएको छ, तर अब कर्म तपाईँले गर्न पर्यो। हाम्रो सिक्किममा फ्री एजुकेसन, गरिबका नानीहरूले पनि स्कुल पढ्न पाओस् भनेर हामीले यहाँ युनिफर्म ल्याइदिएको छ, फ्रीमा युनिफर्म। क्लास 5 सम्मको नानीहरूलाई प्राइमेरी एजुकेसनमा फ्री युनिफर्म, खाता किताब फ्री, हेर्नुहोस् है, फ्री गरेको छ, खाजा पनि दिँदैछ। त्यहाँदेखि अब ट्राइबलले तपाईँको स्कलरसिप पाउँदैछ, मेरिट स्कलरसिप पाउँदैछ। त्यहाँबाट त्यतिमा नभएर तपाईँलाई थाहा छ, हामीले सब स्कुललाई, यो स्कुल हामीले अपग्रेड गरेको, पहिला त 8 क्लास थियो। अब यो सबै किन हामी गर्छौँ? किनभने चाहिँ दरापका यी गरिब जनताका नानीहरूले घरमै बसेर घरकै मकै खाएर, आलु खाएर, है, ढेँडो रोटो खाएर यहाँ क्लास 10 राम्ररी पढोस्, पढ्न सकोस् भन्ने हाम्रो चाहिँ गरिबको नानीहरूको लागि नै खोलेको यो। अब यो पनि हामीले गऱ्यौँ। ठाउँ ठाउँमा स्कुल, जुनियर स्कुल बनाएको छ, प्राइमेरी स्कुल स्थापित गऱ्यौँ, सिनियर सेकेन्डरी बनायौँ। तपाईँलाई सब थाहा छ। हामीले नाम्चीमा कलेज खोल्यौँ नि। अब हामी सोरेङमा साइन्स कलेज खोल्दैछौँ। अब खोल्छु भन्दैछु म है, यही बुझ्छ नि जनताले त, खोल्ने। त्यहाँबाट सोरेङमा त्यो गर्दैछौँ, के अरे गान्तोकमा इन्जिनियरिङ कलेज हामीले सुरु गऱ्यौँ। फर्स्ट ब्याच पास भयो, सेकेन्ड ब्याच पनि पास भयो। मेडिकल कलेज खोल्यौँ गान्तोकमा। नानीहरू तपाईँहरू मेरो कुरो सुन्नु है, होइन, गान्तोकमा डक्टर पढ्नु पाउँछ, इन्जिनियरिङ पढ्नु पाउँछ, कति राम्रो। तपाईँहरू राम्रो पढ्नु, मेरो भाषण सुन्नेलाई राम्रो पढ्नु, मनमा कुरा गम्नु है। हामी गरिब छौँ, गरिब हुनु त भाग्यमानी त, म त गरिब घरमा जन्मेकोले भाग्यले मुख्यमन्त्री भएँ, धनीको घरमा जन्मेको म मुख्यमन्त्री नहुने। तर गरिब भए पनि कमसेकम मनको चाहिँ राजा हुनु पर्यो। मनको राजा भने के हो? एम्बिसियस हुनु पर्यो। हाम्रो नेपालीको गीत छ नि, हेर्दामा हामी लुम्ब्रे र झुम्रे, मनको हो हामी राजा। मनको त राजा हुनु पर्यो भनेको क्या? कमसेकम सपना देख्नु पर्यो, सपना देख्नु पर्यो। मान्छे जब सपना देख्न थाल्छ, मान्छेले जब कल्पना गर्न थाल्छ, अनि पो त्यो पछि चाहिँ कार्यरूपमा फेरिन्छ। सपना देख्नुपर्छ। सबले नानीहरूलाई भन्दैछु म, सबले सपना देख्नु। प्रत्येक पेलिङ स्कुलका नानीहरूले, दरापका नानीहरूले, मेरो भाषण सुन्ने नानीहरूले सपना देख्नु। तपाईँहरू मुख्यमन्त्री भएको सपना देख्नु, डाक्टर भएको, इन्जिनियर भएको, प्रधानमन्त्री भएको, व्यापार गर्न चाहनेले अरबपति भएको, टाटा बिरला गोयङ्का डालमिया रिलायन्स भएको सपना देख्नु। कोही एक्टिङ गर्ने मन भएको भाइ बहिनी छ भने एक्टिङ गर्ने क्या, कलाकार हुने विचार छ भने डेनी भएको सपना देख्नु, डेनी भएको। गाउनेहरू छ भने कमसेकम कुन्ती मोक्तान भएको सपना देख्नु, लता मङ्गेशकर भएको सपना देख्नु। सपना देख्नुहोस् राम्रो। अनि तपाईँहरू कोही साहित्यमा चासो लिने भाइ बहिनी हुनुहुन्छ भने तपाईँहरू देवकोटा भएको, पारिजात भएको, मनप्रसाद सुब्बा भएको देख्नुहोस्, सपना देख्नुहोस्। तपाईँहरू सपना देख्नु राम्रो होइन, राम्रो सपना देख्नुहोस्। र त्यस्तै सपनामा एउटा तपाईँहरूले सोच्नुहोस् कि म चाहिँ अब गान्तोकको इन्जिनियरिङ कलेज पढ्छु, गान्तोकमा गएर म एमबिबिएस गर्छु, डक्टर पढ्छु भन्ने सपना देख्नुहोस्। अनि त्यो सपनालाई साकार गर्नका लागि नानीहरूले चाहिँ पुरा अहिले ध्यान लाएर पढ्न पर्यो। अब हाम्रो नानीहरू गान्तोक गएर एमबिबिएस गर्नु, इन्जिनियरिङ कति सजिलो, आमाबाउले भेट्नु जानु सजिलो, नानी घरमा आउनु सजिलो, कति सजिलो। तर अहिले हाम्रो नानी जस्तै बाहिर पढ्नेहरू एकदम साउथ इन्डियामा पढ्ने, बम्बईमा पढ्ने, महाराष्ट्रमा पढ्ने, यतापट्टि चेन्नईमा पढ्ने, यतापट्टि उता तपाईँको यो आसामतिर पढ्ने नानीहरूलाई कति साह्रो छ भेट्नु जानु, टाढो छ, उनीहरू आउनु टाढो, ट्रेनमा जानु पर्यो, गाडी पाउँदैन, ट्रेन पाउँदैन, सिट पाउँदैन। त्यस कारणले नानीहरूलाई आज यो सबै सुविधा हाम्रो सरकारले यसरी ल्याउँदैछ र तपाईँले मौका पाउनु भएको छ। समय चिन्नुहोस्, समयले छाड्ला, यो एउटा कुरा। अर्को छ तपाईँको, हामीले कम्प्युटर एजुकेसन पनि सुरु गऱ्यौँ। कम्प्युटर, यो कम्प्युटरले गर्दा, साइन्सले गर्दाखेरि यो संसार चाहिँ अब ग्लोबल भिलेज भन्छ। यो संसारै एउटा हाम्रो मुठीभित्र छ। हाम्रो फुलबारी जस्तो सानो, हाम्रो तपाईँको एउटा के अरे बस्ती जस्तो भयो संसार चाहिँ।
र त्यस्तो समयमा चाहिँ हामीले हाम्रो नानीले चाहिँ कम्प्युटर जान्नु चाहिँ एकदम आवश्यकता छ भनेर अहिले हामीले सिनियर सेकेन्डरी स्कुलमा चाहिँ कम्प्युटर चाहिँ सुरु गऱ्यौँ। अब सिनियर सेकेन्डरी स्कुल सकेपछि हामी हाई स्कुलमा आउँछौँ र तपाईँको दरबमा पनि कम्प्युटर आउँछ। अनि कम्प्युटर तपाईँहरू यसरी समयसँगै हाम्रो नानीहरूलाई पनि अगाडि बढाउने हामीले बल गर्दैछौँ, यो पनि तपाईँहरूले मनमा राख्नुपर्छ। अनि हामीले स्टेट ल्याङ्ग्वेज डेभलपमेन्ट स्किम, सिक्किमको जति पनि भाषाहरू छ त्यसलाई चाहिँ विकास गर्ने काम पनि हामीले थालेका छौँ। सालैपछि हामी पैसा दिँदैछौँ। तपाईँहरू सबलाई थाहा भएको कुरा हो, गुरुङ भाषा, तामाङ भाषा, नेवार भाषा, शेर्पा भाषालाई चाहिँ स्कुलमा पढाउन थालियो र नेवारी भाषाको त हामीले स्कुल पनि खोल्यौँ, गुरुङ भाषाको खोल्यौँ, तामाङ खोल्यौँ, शेर्पा खोल्यौँ। अब यो भाषा पनि स्कुलमा पढाउन थालेको छ। अनि लेप्चा, लिम्बू, भोटिया भाषालाई चाहिँ कलेजसम्म पढाउन थाल्यौँ र यसलाई पनि अब एकदमै पोस्ट ग्रेजुएसन लेभलसम्म चाहिँ पढाउने कामहरू अब थालियो, अब हुँदैछ। हाम्रो नानीहरू यसरी भाषाको पनि हामी विकास गरेर लाँदैछौँ र तपाईँहरूलाई सबलाई यो जानकारी दिन चाहन्छु। अनि ट्राइबल स्कुल हामीले र ओबिसी स्कुल, यो रेसिडेन्सियल स्कुल चाहिँ हामीले खोल्ने फैसला गरेर काम थालिसकेको छ। र यो कस्तो स्कुल हो भने चाहिँ यसमा चाहिँ ट्राइबलको नानीहरू चाहिँ जो पनि गरिबको नानीहरू छ गभर्मेन्ट स्कुलमा पढ्ने, क्लास 5 मा चाहिँ राम्रो पास गरेको नानीलाई चाहिँ त्यहाँ लगेर त्यो स्कुलमा लगेर चाहिँ बोर्डिङ स्कुलमा राखेर पढाउने रेसिडेन्सियल स्कुल, त्यो पनि हामी गर्दैछौँ। यो ट्राइबलहरू जम्मै भोटे, लेप्चा, शेर्पाको नानीहरू त्यहाँ पढ्नु पाउँछ। अनि ओबिसीको जुन चाहिँ रेसिडेन्सियल स्कुल छ यो चाहिँ अब भारत सरकारले आधी पैसा दिन्छ, आधी सिक्किम सरकारले लाउनुपर्छ। अनि यो पनि हामीले त्यही प्रकारले सुरु गरेका छौँ। यसमा पनि गरिबको नानीहरूले पढ्न पाउँछ र यो सबै तपाईँलाई जानकारी दिन चाहन्छु। यसरी सबै राम्रो भएर गइरहेको छ। र साथमा आज school building, furniture, toilet, playground यो सबै हाम्रो सरकारले चाहिँ राम्रो प्रकारले बनाएर लाँदैछ। तपाईँले देख्नु हुँदैछ स्कुलहरू 101 अहिले आरसिसी बिल्डिङ यति धेरै छक्कै पर्नु। आरसिसी बिल्डिङ चाहिँ तपाईँको भिरहरूमा, पाखोहरूमा हामीले बनाएको छ। नचिताएको हो, नचिताएको। म पनि छक्कै पर्छु यस्तो कसरी गर्नु सक्यौँ जस्तो मलाई पनि लाग्छ। अहिले स्कुलमा अब फर्निचर पनि राम्रो दिँदैछौँ, जम्मै स्कुल बिल्डिङ बनाउँदैछौँ। अनि जति पनि तपाईँहरूको सिक्किममा भनौँ या यक्सम क्षेत्रमा स्कुल बिल्डिङहरू हामीले बनाउनु पर्ने छ, जति माग आएको छ त्यो हामी बनाउँछौँ, एकदम तपाईँलाई यो वचन छ। अनि त्यसरी नै हामीले जति पनि स्कुलको अरू कामहरू गर्नु छ, रिपेयर गर्नुपर्ने छ, तपाईँको टोइलेट चाहिएको छ, प्लेग्राउन्ड चाहिएको छ, यही स्कुलको पनि प्लेग्राउन्ड एक्सटेन्सन गर्नुपर्छ भन्ने कुराहरू आएको सबै हामी गरेर लान्छौँ। तर एउटा कुरा चाहिँ तपाईँहरू एकदमै पक्का हुनुहोस्, हामी त्यो फेन्सिङ चाहिँ गर्दैनौँ है। फेन्सिङ चाहिँ गर्नु कसरी सक्छ हौ फेन्सिङ? अरे यो स्कुललाई किन फेन्सिङ गर्नु? यो चाहिँ के अरे समाजको सम्पत्ति हो, जनताको सम्पत्ति स्कुल हो भने जनताले स्कुलको सुरक्षा गर्नुपर्छ, यो स्टुडेन्टले सुरक्षा गर्नुपर्छ। यसमा म्यानेजिङ कमिटी बनाएको छ, म्यानेजिङ कमिटीले सुरक्षा गर्नुपर्छ। स्कुल सरकारी जति पनि भवनहरू छ, एसेटहरू छ, यसको मालिक चाहिँ जनता हो र जनताले यसको सुरक्षा गर्न पर्यो। र सरकारले किन फेन्सिङ गर्नु? त्यो फेन्सिङ गर्ने पैसाले त बरु हामी स्कलरसिप दिउँ नानीलाई बरु अझै डक्टर इन्जिनियर पढाउँ, बरु अझै तपाईँको 8सम्म बरु खाता किताब त्यसै दिउँ, बरु एउटा गरिबको घर बनाइदिउँ, त्यो राम्रो हो नि। किन फेन्सिङ गर्नु? अनि यो कुरा चाहिँ आज सबै तपाईँहरूले बुझेर जानुपर्छ। जुन गर्ने काम त्यो चाहिँ हामीले गर्नुपर्छ र यो तपाईँहरू सबले मनमा राख्ने कुरा छ। अर्को चाहिँ यहाँ साहित्य एकाडेमी हामीले सिक्किममा सुरु गर्यौँ। साहित्य एकाडेमीले के गर्छ? एकदम सिक्किमको भाषा, साहित्य, संस्कृति, परम्परा सबैको, जस्तै हाम्रो मारुनी नाच जस्तो चिजको सुरक्षा गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने। अब यसरी विभिन्न खालको हाम्रो जुन कुरा हराउनु आँटिरहेको छ अहिले, हाम्रो तपाईँको सङ्गिनी हराउनु आँट्यो, सङ्गिनीको सुरक्षा गर्ने, हाम्रो परम्परा, भाषा, साहित्य, संस्कृतिको जोगाड गर्ने, अनि यो काममा चाहिँ साहित्य एकाडेमी हामीले सुरु गरेका छौँ। यो पनि सारा सिक्किम जनताले बुझ्नुपर्छ। यो चाहिँ सिक्किम साहित्य एकाडेमी हो। यसमा सबै सिक्किमे जनताबाट आएको भाषा, साहित्य, संस्कृति, परम्पराको सुरक्षा र सम्वर्धन गरिन्छ। यो आज तपाईँहरू सबैले मनमा राख्नुपर्ने कुरा छ।
र यसरी सिक्किममा सबैको भाषा, साहित्य, संस्कृतिको सुरक्षाको साथमा सिक्किमको नानीहरूले चाहिँ राम्रो क्वालिटेटिभ एजुकेसन पाओस्, सजिलो प्रकारले पाओस्, गाउँमै पाओस्, सिक्किममै पाओस् र हाम्रा जम्मै नानीहरू चाहिँ हाम्रो देशमा होइन विश्वमै अब्बल दर्जाका नागरिक बन्न सकुन् भन्ने विचारले आज सरकारले शिक्षाको क्षेत्रमा पुरा बल गर्दैछ। यो तपाईहरु सबले मनमा राख्नुपर्छ। अनि यो कलेज स्थापना गर्ने कुरा छ, कलेज चाहिँ माग नमाग्दा पनि हुन्छ, कलेज चाहिँ नबनाई भएकै छैन, गेजिङमा नबनाई भएकै छैन, सोरेङमा नबनाई भएकै छैन, पाक्योङमा नबनाई भएकै छैन, किनभने यो चाहिँ आवश्यकता हो। यो सबै हुन्छ तर अलिकति समय लाग्छ। यो तपाईहरु सबलाई जानकारी दिन चाहन्छु। सिक्किमको विकासको लागि हामी हर सम्भव कोसिस गर्दैछौँ। तपाईले देख्नुभयो यत्रो पैसा खर्च हुँदैछ। यो भालेढुङ्गाको फेदको यो चामलिङ गरिब मान्छेले कहाँबाट ल्यायो होला भन्नुहुन्छ होला होइन? टक्सर छैन हाम्रो जनताको भाषा भन्नु भने, तर पनि हामी यत्रो पैसा खर्च गर्छौँ, कहाँबाट आयो पैसा? हौ त्यसमा त छ त हौ एसडिएफ पार्टीको चाहिँ खुबी त। अब तपाईँले हामीलाई भन्यो हुन्छ एसडिएफ पार्टी र एसडिएफ सरकार चाहिँ माप्पाको हो भन्दा हुन्छ है, हो नि त, गऱ्यौँ त हौ यत्रो। र आज तपाईँहरू सबभन्दा खुसी हुने कुरा हो, हाम्रो यो नन ल्याप्सको पैसा आउँदैछ, एउटा देख्नुभयो बजेट धेरै बढायौँ दुईटा। 3 नम्बरमा चाहिँ हामीले चाहिँ डोनर एजेन्सी भन्छ, डोनर एजेन्सीबाट धेरै पैसा ल्याउँदैछौँ। जस्तै हामीले यहाँ चिसो पानी बरदाङमा एजुकेसन डिपार्टमेन्टको ठुलो ठुलो इन्स्टिच्युट खोल्दैछौँ, 58 करोड पैसा वर्ल्ड ब्याङ्कले त्यसै दिएको। अरे पहिलाको लागि दिन्थेन, हामीले ल्याउँदैछौँ त। गान्तोकमा 70 करोडको पिउने पानीको काम गर्दैछौँ, अस्ट्रेलियाले दिँदैछ हामीलाई, त्यसै दिएको, सब डोनर एजेन्सी। आज युएनडिपी आइरहेको छ, सब डोनर एजेन्सी, त्यसै एनजिओ आउँदैछ दुनियाँभरको। त्यसै गरी जाइका तपाईँको त्यसरी नै अब युएनडिपी इन्डियाको दुनियाँभरको तपाईँको एनजिओहरू आइरहेको छ पैसा दिनको लागि। पैसाको दुःख छैन, चिन्ता नगर्नुहोस्। हामी सिक्किमलाई हामीले चाहे तपाईँले चाहे जस्तै हामी बनाउन सक्छौँ, तर यो पैसा मात्रै भएर भने यो पैसाको चाहिँ काममा लाउनु सक्नु पर्यो, स्किम गर्न सक्नु पर्यो, ठिक प्रकारले खर्च गर्न सक्नु पर्यो। मेरो भनाइ के हो, म तपाईँलाई भन्न चाहेको चाहिँ के हो त, हाम्रो सरकार त ल, हाम्रो सरकार गरिबको सरकार, सिक्किमेको सरकार, ल तपाईँहरू भन्नुहोस् यो पैसा केमा खर्च गरौँ? हामीले 20,000 दियौँ, 3-3 लाखको घर बनाउँदैछौँ, च्यादर ग्यास सिलिन्डर दिँदैछौँ, र पनि त गरिब त धनी भएन। च्यादर दिउँ त्यसै, तपाईँको ओल्ड एज पेन्सन दिउँ होइन र, अब सबै दिँदैछौँ। बसमा त्यसै कुद्नु लाउँछ बुढाहरूलाई, र पनि त बुढो गरिबहरू त भने हामीले चाहे जस्तो धनी हुनु सकेन भने तपाईँहरूले हामीलाई भन्नुहोस् कि अब के गरौँ हौ, के गर्दा यो दुःख जाला जनताको, के गर्दा जनता गरी खाने होला, यो दुःख भोक्ताबाट जनता कसरी मुक्ति पाउला, तपाईँहरू भन्नुहोस्। भने आज तपाईँहरूबाट म त्यो चाहन्छु कि तपाईँले हामीलाई सल्लाह दिनुहोस् के गर्दा अझै तपाईँलाई सुविधा, किनभने तपाईँको काम गर्नु छ हामीले। तपाईँलाई कुन चाहिँ सहुलियत दिँदाखेरि तपाईँको चाहिँ यो दुःख जान्छ, भुक्त जान्छ, तपाईँहरूलाई सुख र शान्ति हुन्छ। तपाईँले हामीलाई सल्लाह दिनुहोस्, प्रत्येक पञ्चायतले सल्लाह दिनुहोस्। र मलाई पुरा विश्वास छ कि अब यो डिस्ट्रिक्ट प्लानिङ कमिटी बनेपछि अवश्य पनि डिस्ट्रिक्ट प्लानिङ कमिटीबाट सल्लाहहरू आउँछ होला, राम्रो खालको सल्लाहहरू दिन्छन् होला, त्यो म आशा गर्छु। र अनि अर्को कुरा त मलाई थाहा छ, हामीले अनलाइन लटरी खेलाउँदैछौँ। अनलाइन लटरीबाट पनि हामी पैसा ल्याउँदैछौँ। सिक्किम चाहिँ इन्डियाको पहिलो अनलाइन लटरी खेलाउने हामी चाहिँ एक नम्बर। तपाईँहरू छक्कै पर्छ होला, म पनि छक्कै पर्छु। यत्रो इन्डियामा महाराष्ट्र जस्तो ठुलो स्टेट छ, उत्तर प्रदेश छ, मध्य प्रदेश छ, बिहार छ, सिक्किमले नै हो खेलाउने सबभन्दा पहिला एक नम्बर। हामी अचम्मै होइन? हेर्नुहोस् त, यसमा पो छ त हौ खुबी एसडिएफ सरकारको त खुबी त नि। एक ताल तल लट्टे उठ्छ, एउटाले 2 करोड पाउँछ, 6 करोड पाउँछ है, पाउँछ। तर हामी कति पैसा पाउँछौँ? जति बिक्री हुन्छ त्यसको 20%। अहिलेसम्म त 8 करोड पाइसक्यो। 8 करोड हौ, 3 महिनामा 8 करोड। अब यो पैसा हाम्रोमा छ, यो पैसा के हामी त्यो हामी कसको लागि गर्छौँ? यो सिक्किमको लागि। एक नम्बर सबभन्दा बेसी यो खर्च गर्ने विद्यार्थीको लागि, स्टुडेन्टको।
एजुकेसनमा 1 नम्बर, 2 नम्बरमा गरिबको लागि, गरिबहरूलाई चाहिँ कसरी पभर्टी एलिभेसन, गरिबी कसरी हटाउन सक्ने त्यसको लागि खर्च गर्ने। 3 नम्बरमा नारी जातिको लागि, आमाहरूको लागि। मलाई चाहिँ कसलाई चेप्छ चामलिङ भनेर तपाईँ सोध्नुहोस् न, म त आँखा चिम गरेर 1 नम्बर भन्छु, म सिक्किमेलाई चेप्छु भन्छु म। अनि सिक्किमेलाई सबभन्दा बेसी कसलाई चेप्छस् भनेर सोध्यो भने आँखा चिम गरेर भन्छु, म गरिबलाई चेप्छु। गरिबलाई सबभन्दा ज्यादा किन चेप्छु? गरिबलाई मेरो आवश्यकता छ, गरिबलाई दुःख छ।